होइन, के गरेको यो भत्काइदियो नि, भत्काइदियो।
तपाईँको घरको पनि गयो त।
को यो भत्काउने? हाम्रो त चिन्नै लागेको छैन, कसरी भत्क्यो खबरै नभइकन त भत्काउनु भएन नि। ए होइन, ओए के गरेको?
हामीले यो बाटो 14 फिटे कायम गराएर बनाएको छ। अहिले यो नभड्काउने भनेको छ। बाटो चिन्ह लागेको त्यहाँ अगाडिसम्म मात्रै हो, तर जबरजस्ती गर्नु भएन नि। यसरी यो कायम गराएको जुन परिपत्रै छ, यता बाटो सिधा हो, अब जबरजस्ती घर बनाएर यतापट्टि उ गराएको छ।
यो तपाईँको नक्साभित्रै छ।
नक्साभित्रै छ हाम्रो यो। मेवाको बोटको भएको भड्काएको छैन,
सबैतिर भत्काउनु पर्यो नि,
भनेपछि यहाँ पक्षपाती भएको जस्तो लाग्यो।
पक्षपात भयो नि, कसैको भड्कायो कसैको भड्काएन,
दाहिने देब्रे दुईतिरै हुनु पर्यो नि, कहाँ एकातिर मात्र हुन्छ?
एकातिर मात्र भड्काएर कसैको छोएको छैन, कसैको छोड्ने किन? त्यहाँ हेर्नु आउनुहोस् तपाईँलाई देखाइदिन्छु।
छोएकै छैन सर,
त्यहाँ पर्खालमा छोएकै छैन,
कहाँ छोएको
सर छोएकै
दुईठाउँमा छोएको छैन। हेर्नु
600 घर छ तपाईँको, 600 घरले तपाईँको चाहिँ आवाज उठाइरहनु भएको छ क्या, होइन?
होइन, नबनाउने भनेको छैनौँ हामीले। हो, बनाउने भनेको
यो फेरि अहिलेदेखिको माग हो।
त्यो हाम्रोतिर त
हाम्रोतिर त नभट्काउने भनेर भनिराखेको छ पहिला। यताको बाटो त होइन नि, अहिले यो त 14 फिटे भनेर कायम गराएको छ वडाबाट र सहरी विकासबाट।
बाटो भयो सुन्नु, यहाँ हामी वडाले सुन्नु, वडाले सबै चिज तपाईँको न्यूनतम पूर्वाधारका विषय सबै ल्याइरहेको छौँ भनेपछि तपाईँलाई अप्ठ्यारो छैन।
हो,
ठिकै छ, पछि भएपछि गर्नु राम्रै हो।
ठिकै छ, यतापट्टि हो, पछि भएपछि हामी गरौँला। अहिले चाहिँ यो होइन, यो होइन,
थोरै थोरै
होइन, हजुर यो सुन्नुहोस्,
यहाँ पनि नाप्नु पर्यो अनि गर्ने।
हामीले यो बाटो 14 फिटे कायम गराएर बनाएको छ। अहिले यो नभड्काउने भनेको छ। बाटो चिन्ह लागेको त्यहाँ अगाडिसम्म मात्रै हो। त्यो सिधा बाटोलाई हाम्रो जुन यो सिधा बाटोलाई यो बाटोलाई हामीले यहाँ नगर विकासबाट र वडाबाट काम गरिसकेका छ।
यता चिन्ह लगाएकै होइन नि,
तर अब यो बाटो चाहिँ होइन, यो बाङ्गो बाटो हो। तर अब के गर्ने, हामीले भनेर हुन्न।
होइन कसलाई भन्ने, यहाँ भन्दा नि त्यहाँ भन्नु पर्यो नि। खोइ यता चिन्ह लगाएकै होइन, खोइ वडा
ओ त्यहाँ म वडा अध्यक्षलाई भनिसकेँ मैले। यो अगाडिबाटै भत्काएर आइरहनु भएको छ नि त।
होइन, यता चिन्ह लगाएको होइन, चिन्ह त्यहाँसम्म मात्र हो, चिन्ह
होइन, चिन्ह यता लगाएको छैन नि,
भनेपछि यहाँ चिन्ह नलागेको ठाउँ
लगाएकोसम्म भत्काउने भनेको हो नि त।
त्यो
भत्किँदैछ।
चिन्ह यो चिन्ह नलगाएको,
भट्काउनु लगाएको चिन्ह नलगाएको ठाउँमा यहाँ
प्लिज यो चिन्ह नलगाएको ठाउँ त भत्काउनु भएन नि। होइन, उहाँहरूले चिन्ह लगाउनु त्यहाँसम्म चिन्ह लगाएर जानुभएको त्यति नै हो, ऊ त्यो पहेँलो घरसम्म।
मापदण्डभित्रै हो हाम्रो।
दिदीको घर हो त्यो?
यो मेरो घर हो, तर उहाँको यताको भत्काएकोले मैले भन्न खोजेको हो।
तपाईँको घरको पर्खाल पनि भत्किन्छ?
मेरो त यो हो, भत्किन्न उहाँ चिन्ह त ऊ त्यो पहेँलो घरसम्म मात्रै हो।
भत्काइ
ए होइन, ओए के गरेको?
गयो त दिदी।
होइन, के गरेको यो भत्काइदियो नि, भत्काइदियो।
तपाईँको घरको पनि गयो त।
को यो भत्काउने? हाम्रो त चिन्नै लागेको छैन, कसरी भत्क्यो खबरै नभइकन त भत्काउनु भएन नि। होइन, हाम्रो मापदण्डकै हो, 20 फिटको उता हो, यो त 14 फिटको बाटोको यसमा नापेकै छैन, त्यो हामीलाई खबरै छैन नि त। त्यहाँसम्म नापेर गएकोसम्म गर्नु पर्यो नि त।
तपाईँको घरको पनि भत्कियो।
भत्क्यो ऊ हेर्नुहोस् न, यो।
तर जबरजस्ती गर्नु भएन नि। यसरी यो कायम गराएको जुन परिपत्रै छ, यता बाटो सिधा हो, अब जबरजस्ती घर बनाएर यतापट्टि उ गराएको छ।
यो तपाईँको नक्साभित्रै छ।
नक्साभित्रै छ हाम्रो यो।
तपाईँलाई नगरपालिकाले जानकारी गराएको थिएन र?
त्यो पनि गराएको छैन, नगरपालिकाले जानकारी पनि गराएको छैन हाम्रो। यो बाटोको लागि चाहिँ बनाएको छैन।
त्यो परण छ नि 2040 सालको नापीभन्दा अगाडिको बाटो कायम भएकोलाई जेएलडी भन्छ होइन। जेएलडीमा पाट बाटो प्रमाणित त्यहाँबाट सिधा उता निस्किएको छ। यो बाटो होइन, यो व्यक्तिगत प्रयोजनका लागि
प्रयोजनको लागि यहाँ बाटो बनायो,
भनेपछि अहिले जे काम भइरहेछ गलत भइरहेछ।
गलत भइरहेछ।
गलत भइरहेको छ, यो गलत भइरहेको छ।
त्यहाँ अस्ति यहाँभन्दा अगाडिको पहिला पूर्व वडा अध्यक्षहरूको टिम एउटा आइएको थियो, उहाँहरूले त्यहीँसम्म मात्रै नापेर हो।
त्यही ठाउँमा मात्रै किन गएर गरेको हो?
यसको नगरपालिकामा हामीले एउटा मुद्दा दायर पनि गरेका छौँ, वडामा पनि गरेका छौँ। हामीसँग अलरेडी निवेदन छ, हामीले अलरेडी निवेदन दिइसकेको छ सर।
होइन, निर्णय पनि गराएको छ सहरी विकास मार्फत।
अघि यस्तो कुरा थियो, उताबाट फाल्दै आउने बेला यो मोडनिर पनि फाल्न दिन्छ भन्ने कुरा गर्नुभएको थियो रे नि त।
कसले भन्यो त्यो अब व्यक्तिगत यहाँले नापी नै भएको छैन क्या मार्केट।
उता त्यस्तै कुरा भइरहेको थियो अघि।
यदि यहाँनिर भन्न भत्काइने थियो भने किन यहाँ आएर भत्काइरहेछ त?
जबरजस्ती जबरजस्ती भएको हो नि त यो त।
जबरजस्ती गरेर
के भन्नुहुन्छ महानगरपालिकालाई?
महानगरपालिकालाई सर्वप्रथम त सबैभन्दा पहिला आएर जहाँनिर मार्किङ लगाइएको छ त्यो ठाउँलाई मात्रै नियोजन तरिकाले भत्काउनु पर्यो।
भनेपछि यहाँ गलत काम भयो आज।
यो एकदमै गलत भयो, किनभने जिएलडीमा बाटो प्रत्यक्ष रूपमा उता गरिएको छ।
खै अब यो माथिको किन नभड्काएको रहेछ?
जिएलडी पछाडि
माथिको अगाडिको चाहिँ नभड्काइकन उ गर्ने।
दुईवटा घरहरू दुई तिनवटा घर भत्किँदाखेरि सिधा बाटो त्यहाँबाट जानुपर्ने हो।
वास्तवमा यो रङ भएछ। अब कसैको भड्काउने कसैको नभड्काउने गर्न पनि भएन एउटा हिसाबले।
होइन, उताबाट भत्काएर सबैको भत्काउँदै आइरहेको छ उताबाट त।
यही अगाडि नभड्काइकन गयो यिनीहरूले।
यो भत्काए त
यो बाटो चाहिँ नक्सामा छ कि छैन?
फाल्छ अहिले बिस्तारै।
यो बाटो नक्सामा छैन।
छैन,
ए यताको बाटो नक्सामा यो 20 फिटै छैन, यो त्यहाँ अगाडिसम्म सिधा बाटो मात्र हो यो, त्यो बाटो सिधा बाटो।
2040 भन्दा अगाडिको बाटो त्यो बाटो, त्यो सिधा बाटो, त्यो
अब घर बनाएर
नक्सामा छैन भने त भत्काउन मिल्दैन नि त। तपाईँहरूले आवाज पहिले नै उठाउनु पर्थ्यो।
आवाज उठाएर यसमा यो सहरी विकासबाट र वडाबाट पहिले यो बाटो 14 फिट गर्ने भनेर काम गरिसकेको छ, खबर पनि गरेको छैन।
खबर गर्नु पर्यो नि। खबर त त्यहाँसम्म मात्र हो, त्यहाँसम्म मात्रै न, त्यहाँसम्म हो, त्यहाँसम्म नापेर यति फिट छोड्ने भनेर लेखेर गएको ऊ त्यो पहिलो घरसम्म हो।
जानकारी वडा अध्यक्षसँग भन्दाखेरि उहाँले के वास्ता गर्नु भएन। होइन, सबैको समान छैन। उहाँले हामीसँग एक शब्द पनि बोलाएको छैन।
यतातिर त के पो छैन।
अहिले भन्दाखेरि उहाँले वास्ता गर्नु भएन।
यो मैले 1 आना 1 फिट छोडेर बाटो बनेको हो।
अहिले मैले भर्खर बोलेको थिएँ नि,
यो जग्गा लिने बेला मैले 1 आना 1 फिट छोडेर मात्र बनेको। यो त एउटा
तपाईँले किनेर बनाउनु भयो बाटो चाहिँ?
हजुर हामीले किनेको होइन, मैले जग्गा लिने बेला छोडिदिएको यो
किनेर बनाउनु भयो
छोडेर 8 आनामा 6 एक आना छोडेर
जग्गा बाटोलाई भनेर।
बाटो जग्गा पैसा पऱ्यो।
बाटो काम गरेको
यो नक्सा नभएको बाटो हो होइन? त्यसो भने होइन,
यो नक्सा नभएको हामीले बनाएको बाटो हो कि यो पछि मात्रै।
यहाँ डोजर आउँदैछ भन्दाखेरि तपाईँको यहाँ सम्बन्धित वडा कार्यालयमा जानकारी गराउनु भएन?
यहाँ डोजर भने होइन, हामी त किनभने जहाँ लेखेर जानुभएको छ नि यति फिट छोड्ने भनेर त्यो बाटोसम्म भनेर हामीले त ढुक्क भयौँ नि त। हामीलाई त यता भनेर त केही जानकारी छैन, किन यो त पछि गर्ने भनेर जुन नगर विकास हो कि मलाई त्यो थाहा भएन, पूर्वाधार के हो, उहाँहरूले ऊ त्यहाँसम्म हो।
अहिले नगरपालिकाले तपाईँ के भन्नुहुन्छ, के जवाब दिनुहुन्छ तपाईँ?
हामीलाई पूर्व सूचना हुनु पर्यो, जब जहाँसम्म नापेको थियो त्यो भएपछि अरू पनि भत्काउने भनेर यहाँ कमसेकम म्याकिङ गरेर आउनु पर्यो, पर्सनल गर्दैन,
महानगरपालिकाले के भनेको थियो भने अनधिकृत रूपमा बनाइएका ठाउँहरूलाई चाहिँ भत्काइन्छ भने
अनाधिकृत होइन।
होइन। हाम्रो जग्गा हो, हामीले जग्गा छोडेछौँ अझै त्यो हाम्रो जग्गाको।
यो त हाम्रो अझ 1 फिट छोडेका छौँ यहाँ आफ्नो पब्लिक वरिपरिको लागि सजिलो होस् मोटर जान भनेर अझ 1 फिट बढी छोडेका छौँ। ऊ यहाँ कर्नर छोडेका छौँ, उता 1 फिट 2 फिट।
अब त तपाईँको त भत्किसक्यो नि त, अब के भन्नुहुन्छ?
के भन्ने अब, कसले भन्ने?
तपाईँ के अन्याय
मलाई अन्याय भयो।
अब अर्कोचोटि बनाउनुहुन्छ
कुनै पनि खबर पनि नभइकन भएपछि होइन, यहाँ कति बनाउने के हो त्यो त भएन नि।
अब बनाउँदा नगरपालिकाले ओके गरेपछि मात्रै बनाउनु, फेरि भत्किएला फेरि।
त्यो त
अनि यो बाटो बन्द गरेर राख्ने, अब यो बाटो बन्द गर्ने हो,
होइन, बन्द नगर्ने होइन, अब बनाउँदा कि
यो बन्द भन्दा पनि अब यसलाई त खुलाएको हो नि, बन्द गर्न
खुल्ला होइन, खुल्ला भयो, भर्खर भड्काएपछि यो कसले गर्ने?
खोलेको एकदम राम्रो हो कि हामी मान्छौँ। जसरी उहाँहरूको नापेर यतिसम्म फिट छोड्ने भनेर उहाँहरूको भनेर गएछ नि, त्यसरी नै यता गर्नु पर्यो, त्यसपछि हामी गर्छौँ।
गएछ नि। यता चाहिँ गरेको छैन। हामीले यताको बाटो 14 फिट कायम गराएको छौँ। 14 फिटमा चाहिँ हामीले पछि छोड्नु पऱ्यो, छोड्छौँ भनेको छौँ हामीले।
यताको त 14 फिट मात्र थियो, होइन यहाँको कोही पनि छैन त्यहाँ।
सहमति छैन यसमा, जुनसुकै पनि सहमति छैन यो वरिपरिको।
यहाँ खै यहाँ 4-5 घर त्यो
स्थानीय बासिन्दाहरूलाई हामीले सोधेको थियौँ नि त,
खै
स्थानीयवासीले गरेर भएन, होइन स्थानीयवासी सबै जुन चाहिँ
तलकोले गरे भएन नि, तलको त 24 फिटे बाटो हो, 24 फिटे कायम गराउनुहोस् न, त्यो त गरेकै छैन, 20 फिटे बनाउनु लाग्छ।
यो बाटो ठुलो त हजुरहरूलाई पनि सबैलाई सहज होला नि।
होइन, त्यो गरेको हामी एकदम खुसी छौँ, तर खबर हुनु पर्यो, यसमा गर्ने होइन त्यहाँसम्म मात्र गर्ने भनेर अस्ति गरेर गएको हो।
सहज त होला, हामी सहज बाटो ठुलो बनाउने पक्षमै छौँ, तर राम्रोसँग सूचना दिनु पर्यो, राम्रोसँग हामी आफैले गर्छु भन्दा भन्दा किन जबरजस्ती भड्काउनु,
जबकि गर्ने नगरेको ठाउँमा पनि भत्काउन त राम्रो भएन।
त्यो कतिपयले भन्छन् पछि गर्दैनन् नि, त्यही भएर पनि
होइन, हामीले आफै पर्सनली छोडेका छौँ। किन
किन नगर्ने, हामीले गर्छौँ भनेर हामीले भनिरहेका छौँ।
मैले एक आना नछोडेको भए यो बाटै हुँदैन थियो। के कुरा गर्नुहुन्छ तपाईँहरू?
हामीले जग्गा किन्दाखेरि एकाना छोडेर बाटो काम गरेको यो बाटो,
हामीले किनेर पछि मात्रै यो बाटो बन्यो हो, हाम्रो एक आना छोडेर।
के त अब तपाईँको यहाँ त क्षति भइहाल्यो, के क्षतिपूर्तिमा गर्नुहुन्छ होला?
यो त एउटा त हामीलाई जस्तो त्यहाँ खबर भएको थियो त्यस्तो हुनुपर्थ्यो, खबर भएन। कमसे कम केही नभए पनि म्याकिङबाट त हुनुपर्थ्यो।
त्यसमाथि यो पर्खाल किन भड्काएन? यो हेर्नुहोस्, नभड्काइकन जान्छ, कसैको भड्काउँछ कसैको न।
यहाँ भत्काइसक्यो,
खै यो पर्खाल भड्काएको छैन, हेर्नुहोस् यहाँ, यो उतापट्टि देब्रेपट्टि पनि भड्काएको छैन, यो मेवाको बोटको भएको भड्काएको छैन,
होइन, यो पर्खाल खै सबैतिर भत्काउनु पर्यो नि,
भनेपछि यहाँ पक्षपाती भएको जस्तो लाग्यो।
पक्षपात भयो नि, कसैको भड्कायो कसैको भड्काएन,
दाहिने देब्रे दुईतिर हुनु पर्यो नि, कहाँ एकातिर मात्र हुन्छ?
एकातिर मात्र भड्काइराख्यो।
त्यो त हुँदैन नि, हुँदैन।
त्यो वडा अध्यक्षलाई भन्नु पऱ्यो एकचोटि।
त्यो खबरै नगरिकन यसरी भत्काउनै मिल्दैन।
भत्काइरहेछ।
छेउमा छएर भयो, यो जग्गा अर्कैको हो, त्यो अर्कैको हो।
भन्नु न तपाईँले गएर
भन्नु पऱ्यो नि,
तपाईँको वडा अध्यक्ष को हो?
हाम्रो वडा चाहिँ प्रेम थापा हो।
छैन, यताको खोइ भत्काएको
कसको भत्कायो त, अब उहाँले खोल्दै जानुहुन्छ।
होइन, होइन, भत्का छोएकै छैन सर,
कसैको छोएको छैन, कसैको छोड्ने किन?
कहाँ
त्यहाँ हेर्न
छोएकै छैन सर,
कहाँ छोएको छ, कहाँ छोएको छ?
आउनुहोस् तपाईँ, तपाईँलाई देखाइदिन्छु त्यहाँ। त्यहाँ पर्खालमा छोएकै छैन, दुई ठाउँमा
सर छोएको छैन।
ल भएन, सुन्नु न,
छोएको छैन, हेर्नु।
दुईतिर हुनु पर्यो के, एकातिर
बिस्तारै बिस्तारै बोल्नु न।
होइन, तपाईँले
हामीले लाइनै हिँड्दा नि बाँकी त कसैको नै छैन, सबैको छोइरहेको।
होइन,
ल हेर्नु त, अझ पनि हेर्नु, केही बिग्रिएको छैन, गाडी नै छ होइन।
यो साइडलाई चाहिँ किन छोडेन? यो चाहिँ ठुलो मान्छेको भनेर तपाईँहरूलाई
हामीलाई खबरै छैन।
होइन, यो भत्काउनु भनेको थियो, के भयो? म ल पक्नु पक्नु, नातिनु नातिनु, ल ना हुन्छ हुन्छ भनिसक्नुभयो, वडा अध्यक्षले हुन्छ भनिसक्नुभयो।
उहाँको घरसम्म नापेर गएको थियो, हामी त त्यहाँसम्म होला। होइन सर, त्यो त हुँदैन, कस्तो हुन्छ हो? अब हामी के भन्नु सर भन्नुहोस्, मेरो त केही एकछिन सर, एकछिन सर, मैले केही खबरै नपाइकन मेरो पर्खाल भत्क्यो।
अब तपाईँको सुन्नु, यहाँको यहाँको सुन्नु,
कमसेकम हिजो तपाईँहरूको मिटिङ रहेछ भने माइक लगाएर ल यो अरू अस्ति नापेको बाहेक अरू पनि भत्किँदैछ मात्र भने हामी त गर्थ्यौँ नि सर।
हिजो सुन्नु, हिजो हजुरहरूकै समिति यहाँ जुन सिर्जनशील टोल सुधार समितिको तपाईँको चाहिँ नि बैठक बसेर निर्णय गरेको, बुझ्नु? हामीले उताको मुखको छ नि तपाईँको 35 दिने सूचना र अर्को 7 दिने सूचना दिएर उहाँलाई भन्यो, उहाँले आउनु भएन है।
त्यो हजुरहरूको मैले बुझेँ, अरूले भनेको
सुन्नु न, अब उहाँहरूकै योजनामा अहिले त धेरै समितिको साथीहरू तपाईँको चाहिँ नि
आफूलाई राम्रो त्यसरी
एकछिन
आफ्नो काम भएर जानुभएको छ।
हाम्रो यतापट्टि बाटो चाहिँ 14 फिटे काम गर्ने भनेर हामीले
खोइ त्यो डोजर ल्याएको यो चाहिँ फोटो, यो फोटो, यति
26 एकछिन सर,
26 फिट
फोटो
ठिकै छ सर।
बनाउने भनेर भनेको पहिला, तर यो 26 फिटको बाटो
सर म एउटा कुरा गर्छु सर, जुन नापेको छ नि नापेकोसम्म पहिला गरेर अनि हामीलाई पनि भयो भने खबर गरिदिए भए एकदम राम्रो हुन्थ्यो नि।
अब सुन, अब हस् हस् हस्, अब सुन, समितिहरू आउनुहुन्छ, वडाको प्राविधिक पनि आउनुहुन्छ। अब तपाईँको यो 6 मिटरको बाटो हो, 6 मिटरको चिनो लाउँछ, उहाँले चिनो लगाएपछि अनि तपाईँको बाटो
होइन, हाम्रो यस्तो हो सर, यताको 26 फिटको सर एउटा कुरो 26 फिटको 20 फिट गर्ने भनेर अस्ति नै चिन्ह लगाएको उहाँहरूको होइन, यो दुईवटा पहिलो घरको
6 मिटर भनेको 20 फिट। हजुर,
20 फिट, हजुर हाम्रो चाहिँ 14 फिट गर्ने भनेको, हाम्रो कागजमै 14 फिट गर्ने भनेर लेखिरहेको छ सर।
हिजो तपाईँको यहाँ तपाईँको हाम्रो यहाँ घरको सर पनि हुनुहुन्थ्यो, सबै टोल यहाँ हाम्रो तपाईँको सिर्जनशील टोल सुधार समिति बसेर करिब तपाईँहरूको यहाँ 600 घर छ, 600 घर बसेर सहमति भएर गरेको है।
तर हामीलाई खबर हुनु पर्थ्यो भन्न खोजेँ सर मैले, अरू मलाई केही थिएन, खबर हुनु पर्थ्यो।
जस्तो सर ल सुन्नु न, विकास निर्माण यहाँहरूको घर आँगनसम्म ल्याएका छौँ, खुसी हुनुहोस्।
एकदम ठिक छ, म त्यो एकदम खुसी छु।
ल ठिक छ, धन्यवाद। हस्,
तर होइन सर, म भन्छु सर, मैले एक आना नछोडेको यो बाटै थिएन सर। अझ उल्टो मलाई खबर हुनु पर्यो, मलाई त्यति हो।
मैले बुझेँ आमा, मैले बुझेँ। हस्, धन्यवाद दिदी।
होइन, खबर हुनु पर्यो।
यो हुन्छ, ठिक छ।
अनि अब यस्तो होइन सर, म एउटा अहिले नै हजुरसँग होइन, यो के गर्ने ल भन्नुहोस्, चुप लाएर बस्नु। तपाईँलाई समस्या परेको छैन, मलाई समस्या परेको छ के
तपाईँलाई मात्र के थाहा छ? तपाईँलाई भनेर हामीले
त बोल्नु पर्ने नि, यो त भएन नि। हुनु पर्यो, दोहोरै दुईतिरै हुनुपर्छ, एकहोरो गरेर हुन्छ।
लगाइदिइहाल्नु पर्थ्यो अहिले। राम्रो मान्छे हो।
लालबहादुर के अरे प्रेमबहादुर। प्रेम।
ल सबैलाई धन्यवाद है, सबैलाई धन्यवाद। ल
हाम्रो
के भन्नुहुन्छ, यो कदम चाहिँ कस्तो लागिरहेछ?
होइन, राम्रै छ, ठिकै छ, बाटोको लागि होइन।
महानगरले गरेको कार्यहरू तपाईँलाई कतिको जायज लाग्छ?
जायज नाजायज कुरा भएन, अब दसैँको बेलामा चाहिँ नभत्काइदिए हुने, अब चोरी हुन्छ हाम्रो घरमा, को जिम्मा हुन्छ अरे के वाल भत्काइदिँदाखेरि
दसैँको बेलामा चोरी हुन्छ। अब सिसी क्यामेरा जडान गर्नु पर्यो, दिनभरि बस्नु पर्यो।
त्यही गर्नु पर्यो होइन।
तपाईँहरूलाई थाहा थियो यो चाहिँ अलिकति अनाधिकृत छ भन्ने कुरा?
हजुर
अनाधिकृत छ भन्ने कुरा थाहा थियो?
होइन, हाम्रो चाहिँ अब पोहोर साल यहाँ कुरा भयो, बाटो जान्छ यता भनेर भनिराख्नु भएको थियो। अब आफै सार्ने कि भन्दा पछि मुद्दा चलिरहेछ बाटो यताउति भन्नुभयो नि त, अनि त्यसले गर्दा जाँदैन होला भने अब आज चाहिँ एक्कासी नै थाहा भएर दगुर्दै आएको म बाहिर थिएँ, यति नै हो। अब के भन्नु, अब ठिकै छ, ठिकै छ। अब भत्किनै पर्ने, भत्कियो सबै, तर सबैकै भत्किनु पऱ्यो है, जो जसको होइन, कसै पनि यहाँ छुट्न भएन।
यहाँ कसैको पाखा कसैको पाखा भएको जस्तो लागेको छ?
अब अहिलेसम्म देखेको छैन, म भोलि यसो अनुसन्धान गरेर म फोन गरेर बोलाउँछु, तर यो चाहिँ भत्काएर छोड्नुपर्छ भनेर
भत्किन्छ कि
त्यही हो,
जस्तो कतिपयले चाहिँ अब बालेन शाह चाहिँ यति मात्रै होइन, प्रधानमन्त्री नै हुनु पर्यो भन्छन् नि।
हुनै पर्यो, बनाउनै पर्यो नि। अब हाम्रो वाल नभत्किँदासम्म चाहिँ हुनु पर्यो भन्ने, अहिले आफ्नो पर्खाल भत्केर चाहिँ हुँदै हुनु पर्दैन भन्न मिलेन। ठिक छ, बाटोको लागि सबैको लागि भनौँ न, अब बाटो बन्दै राम्रोको लागि अब हामीले अरूको जग्गा मिचिराखेछौँ भने छोड्दा केही भएन होइन।
सबैको लागि सबैको लागि
के छ ल, यसको पसल पनि, यसको पसल
टिकटकमा फलो गर्नु भन्नु।
त्यो जस्तो बालेनले बाटो बाहेक अरू अरू के के कामहरू
अब त्यो चाहिँ मलाई थाहा भएन, मलाई त्यति राजनीतिको बारेमा मलाई त्यति थाहा छैन होइन।
गरोस्, कस्तो गरोस् भनेर के लाग्छ?
अब बालेनले यो गरिदिएदेखि हुन्थ्यो भन्ने तपाईँलाई त्यस्तो केही लागेको छ?
अब पछि फेरि भनौँ ल के कतै भेट भयो।
हस्, धन्यवाद।
हस्, thank you.